तपाईँहरू दाजु भाइ धेरै हो, जसमा लाग्छ दिदि बहिनी नै घरमा सदस्य हुनुहुन्न, तिहारको महत्त्व अलिक बढी हुन्छ दिदी बहिनी नहुँदै गर्दा?
हजुर, एटलिस्ट टिका लाउने बेलामा एउटा दिदी बहिनी त चाहिन्छ भनेर अर्को दुई भाइ चाहिँ त्यो प्रयासमा जन्मिएको भन्नुहुन्छ होइन बाबा मम्मीले चाहिँ। मलाई एउटा दिदी अथवा एउटा आफ्नै बहिनी चाहिँ मिस हुन्छ। ऊ चाहिँ घरमा एकदमै धेरै काम गर्ने, त्यसले गर्दाखेरि अब त्यो गाउँको चलन नि त छोरी मान्छेहरूले धेरै काम गर्ने भने जस्तो गरेर उसलाई चाहिँ बा मम्मीले छोरी मान्छे भन्नुहुन्थ्यो अरे। तर मलाई मेरो कान्छो भाइ फेरि मलाई बहिनी मतलब मायालु लाग्छ।
ओके
सायद बहिनी भएको भए पनि मैले यत्तिकै माया गर्थेँ होला उसलाई।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
प्रकाशजी, धेरै धेरै स्वागत छ
धन्यवाद, नमस्कार।
र बधाई पनि छ। बिच अब हातमा देखिरहँदाखेरि एउटा अवार्ड छ, एकचोटि मै भनिदिन्छु, Galaxy Excellence Award the best singer पपुलरबाट पाउनु भएको रहेछ होइन। धेरै अवार्डहरू हुने गर्छन्, यो अलिक फरक खालको अवार्ड पाइयो किनकि यो अवार्डभित्र अहिले विभिन्न डक्टरहरू पनि सम्मानित हुनुभएको छ, अन्य विधाका धेरै सम्मान हुनुभएको छ। यस्ता खालको अवार्ड लिइरहँदाखेरि कति खुसी लाग्छ?
एकदमै खुसी लाग्छ। यो कन्सेप्ट चाहिँ मलाई राम्रो लाग्यो, किनभने विभिन्न क्षेत्रका, शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका होइन, समाजमा चाहिँ केही न केही रूपमा आफ्नो भूमिका निर्वाह गरिएका विभिन्न क्षेत्रका 30-32 जना मान्छेहरूलाई, प्रतिनिधि व्यक्तिहरूलाई चाहिँ सम्मान गरिएको रहेछ। त्यसमा चाहिँ सङ्गीतको तर्फबाट एउटा प्रतिनिधिमूलक अवार्ड प्राप्त गरिरहँदा चाहिँ त्यो क्षेत्रबाट मैले पनि धेरै थोरै प्रतिनिधित्व गर्ने भएछु है भन्ने खालको अनुभूति चाहिँ हुन्छ।
ओके, लोकदोहोरी क्षेत्रको विशेष गरी हेर्ने प्रतिनिधित्व हेर्ने भने आजको अवार्डमा धेरै कलाकार त थिएनन्, त्यसै पनि तपाईँलाई छान्नु भनेको एक किसिमले भनौँ न त्यहाँ मध्येमा छानेर ल्याउनु अटोमेटिक त्यो पनि तपाईँलाई त्यो स्थान दिएका छन् आयोजकले, त्यसमाथि अब पपुलर पाउनु भएको छ विधाबाट। यस्ता खालको अवार्डहरू पछिल्लो समय त धेरै पाउनु भएको छ, कतिको महत्त्व राख्छ? कुनै कुनै अर्गनाइजेसनहरू ठुला हुन्छन्, कुनै साना हुन्छन्, अवार्ड त सानालाई पनि गरेका छन्, ठुलालाई पनि गरेका छन्, महत्त्व चाहिँ कतिको राख्छ?
अब महत्त्व चाहिँ अर्गनाइजरको नियत के छ भन्ने बुझिन्छ होइन। समग्रमा हुन त सबैले आफ्नो आफ्नो सङ्गीतको कस्तो हुन्छ भने आफ्नो आफ्नो चोइस हुन्छ क्या, कसैलाई के राम्रो लाग्छ, कसैलाई के के राम्रो लाग्छ। समग्रमा प्राइभेट लेभलबाट हुने अवार्डहरूमा के हुन्छ भने त्यसको जुरीहरू, त्यसलाई चाहिँ अवार्डको लागि छुट्याउने टिम अथवा जज गर्ने टिमहरूको रुचि एउटा हुनसक्छ, उहाँले आफ्नो हिसाबले अवार्डहरू प्रदान गर्नुहुन्छ। तर जुनसुकै अवार्डले पनि सङ्गीत क्षेत्र चलायमान छ, हाम्रो क्षेत्र चलायमान छ, यहाँ पनि एक खालको हौसला प्रदान गरिन्छ, यहाँनिर पनि काम गर्यो भने एक खालको आत्मसम्मान छ भन्ने खालको एउटा कलाकारहरूलाई ऊर्जा प्रदान गर्छ जस्तो लाग्छ मलाई। त्यो सानो ठुलो भन्दा पनि अवार्ड यस्ता कार्यक्रमहरूले चाहिँ कहीँ न कहीँनिर एउटा कलाकार, एउटा अवार्ड कार्यक्रम हुनलाई एउटा कुनै पनि अर्गनाइजरले कति धेरै एफोर्ट लगाएको हुन्छ नि त। सङ्गीतको नाममा उसले स्पोन्सर खोजेको हुन्छ, एउटा राम्रो भेन्यू उसले गरेको हुन्छ, होस्ट बोलाउला अथवा अरू अवार्डहरू बनाउनु पऱ्यो, यही बनाउन पनि कति लगानी होला। मलाई चाहिँ कस्तो लाग्छ भने घुमिफिरी मान्छेहरूले चाहिँ सङ्गीतलाई ट्रस्ट गर्नु पऱ्यो कि यसलाई पनि एउटा उद्योग हो, योबाट पनि धेरै मान्छेहरू सर्भाइभ हुन सक्छन्, सङ्गीत क्षेत्र पनि आफैमा एउटा व्यावसायिक रूपमा चलायमान हुनसक्छ भन्ने कुरा कहीँ न कहीँ अवार्डले पनि योगदान गरेको हुन्छ। त्यसले गर्दा मलाई त खै त्यस्तो राम्रो लाग्दैन, के अरे भनौँ न त्यस्तो केही नराम्रो लाग्दैन।
ओके, अब प्रकाश सपुतका गीतहरू कुनै पनि भनौँ न आउनेवाला छन् भनिसकेपछि अपेक्षा अलि हाई हुन्छ आजभोलि दर्शक श्रोताको होइन। अब अलिक अब छिटो छिटो निकाल्ने भएर हो कि अलिक ग्याप लागिसकेको छ हामीलाई, अब खै प्रकाश सपुतको गीत फेरि आएन अलिक धमाका दिने खालको भन्ने हुन लागिसक्यो हो कि केही महिना पनि कुर्न नसक्ने भएको हो?
खै त्यस्तो त नहोला। अस्ति कहिले तिज कहिले थियो, भदौमा तिज थियो, असोज कार्तिक 2 महिना पनि भएको छैन नि। कुरा बुझ्न पर्छ आएको, अब त टाइम लाग्ला केही समय।
अब कति महिना लाग्छ कि तपाईँको अब त्यस्तै खालको धमाकेदार, किन हरेक प्रस्तुति धमाकेदार हुन्छन् नै, कति महिना कुर्नुपर्छ कि अब तपाईँको कुनै एउटा नयाँ कोसेली आउनुको लागि?
एक दुईवटा प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भने म एकदमै काम चाहिँ एकदम छिटो गरिहाल्छु, मलाई त्यो काम गर्ने कि नगर्ने भन्ने डिसाइड गर्न चाहिँ टाइम लाग्ने हो होइन। अब जस्तो दुई तिनवटा प्रोजेक्टहरू हुन्छ, यो मध्ये कुन चाहिँ कुन टाइममा गर्ने भनेर त्यो सोच्न टाइम लाग्ने हो कि, नत्र त त्यो थर्ड प्रोसेस त अथवा रेकर्डिङ सुरु गरेपछि त कति नै लाग्छ र एक डेढ महिनामा सबै कामहरू सकिन्छ। तर चाहिँ कस्तो खालको प्रोजेक्ट गर्ने त अथवा अब कुन टाइममा कुन राइट टाइम हो नयाँ गीतको लागि भनेर सोच्न चाहिँ टाइम लाग्छ। अहिले चाहिँ त्यो सोच्न पनि पाइरहेको छैन, किनभने भर्खर अलिकति इभेन्टहरू भइरहेको छ, अलिकति दौडधुप बढिरहेको छ, त्यसले गर्दा अहिले ठ्याक्कै गीत चाहिन्छ जस्तो पनि लाग्दैन मलाई। सो अरूको अब म्युजिक भिडियोहरू गरिरहेको छु, अरू कलाकारहरूसँग सहकार्य गरेर काम गरिरहेको छु, आफ्नैको लागि चाहिँ मलाई लाग्छ अझ 2-3 महिना जस्तो चाहिँ लाग्छ।
तपाईँको आफ्नो डायरीमा त अलरेडी बनेर बसेका धेरै गीत छन् जस्तो लाग्छ, कुन चाहिँ अगाडि गर्ने भन्ने कुरा मात्रै समस्या होइन?
विषयहरू छन् होइन, किनभने हामीसँग प्रशस्त कथाहरू छन् नि, विषयहरू छन्, भाकाहरू छन्, अब त्यसलाई कस्तो प्रस्तुति दिने भनेर चाहिँ वर्कआउट गर्न बाँकी छ।
ओके, अब चाडपर्वले तपाईँलाई कतिको सुन्छ? किनकि अहिले त हामी अब तिहारको माहौलमा छौँ होइन, दसैँ सकिसकेको छ, तिहार विशेष गीत त आउँदैन नि, किनकि तिज विशेष आए जस्तै तिहारको केही छ कि
छैन, अहिले चाहिँ दसैँ तिहार विशेष चाहिँ आफ्नै चाहिँ छैन। हजुर हजुर, अरू म्युजिक भिडियोहरू त धेरै नै गरेको छु।
आफ्नो चाहिँ छैन? अरूकोमा खेल्नु भएको छ?
हजुर
अब तिहार भन्ने बित्तिकै नि प्रकाशजी, अब तिहारको शुभकामनासँगै शुभकामना शब्द लिगाउन, तिहार भन्ने बित्तिकै दिदीभाइ दाजु बहिनीको यो चाड भन्छौँ हामी होइन। तपाईँहरू दाजु भाइ धेरै हो जसमा लाग्छ दिदीबहिनी नै घरमा सदस्य हुनुहुन्न, तिहारको महत्त्व अलिक बढी हुन्छ दिदीबहिनी नहुँदै गर्दा?
हजुर, हुन्छ। खासमा चाहिँ हामी धेरै भाइ भएको नै बाबा मम्मीले चाहिँ हामी दुईजना भाइहरू जन्मिसकेपछि, म जेठो र म मुनिको भाइ जन्मिसकेपछि एटलिस्ट टिका लाउने बेलामा एउटा दिदीबहिनी त चाहिन्छ भनेर अर्को दुई भाइ चाहिँ त्यो प्रयासमा जन्मिएको भन्नुहुन्छ होइन बाबा मम्मीले चाहिँ। त्यसले गर्दाखेरि होइन, त्यही पनि कस्तो हुन्छ भने अरू अङ्कलको छोरीहरू हुनुहुन्छ, काठमाडौँ आएपछि पनि केही भावनात्मक सम्बन्धहरूबाट दिदीबहिनीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यस्तो खल्लो चाहिँ लाग्दैन मलाई। हजुर
तपाईँ देश विदेशमा जाँदै गर्दा अरू साथीले यो मेरो बहिनीको लागि, यो मेरो दिदीको लागि भन्ने कुनै चिजहरू गिफ्टहरू ल्याउँदै गर्दा आफ्नै घरको बहिनी नभइरहँदा, दिदी नभइरहँदा कहीँ न कहीँ मन भएको भए त हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
होइन, एकदमै। जस्तो हाम्रो घरमा पनि बहिनीको नै अभाव छ क्या, मतलब एकजना यस्तो यस्तो बहिनी अथवा दिदी नै भएको भए पनि हामी सँगसँगैको मसँगै हुर्किने एउटा चेली भएको भए ममा अझै बढी त्यो एउटा महिलाप्रति अथवा एउटा छोरी मान्छेप्रतिको एट्याचमेन्ट अझै छुट्टै तरिकाले विकास हुन्थ्यो होला जस्तो लाग्छ। जस्तो मम्मी हुनुहुन्छ होइन, अब श्रीमती छ, छोरी छ, त्यो खालको सम्बन्धमा अझै एउटा बहिनी पनि भएको भए सायद मैले महिलासँगका सबै खालका सम्बन्धहरूलाई, उनीहरूका सबै खालका संवेदनाहरूलाई अझ गहिरो गरी बुझ्न सक्थेँ जस्तो लाग्छ। सो कहिलेकाहीँ चाहिँ मलाई एउटा दिदी अथवा एउटा आफ्नै बहिनी चाहिँ मिस हुन्छ।
ओके, प्रत्येक तिहारकै दिन जब टिकाको समय सुरु हुन्छ त्यहाँ अलिक बढी मिस हुन्छ होइन?
होइन, टिकाको दिन चाहिँ बरु मिस हुँदैन, किनभने अरू दिदीबहिनीहरू हुनुहुन्छ नि त, एउटा ल है यति बजी टिका लाउने यस्तो यस्तो भनेर, त्यस्तो अहिलेसम्म आफ्नै बहिनी नभएको हुनाले टिका नलाउन पाएको भन्ने चाहिँ छैन। तर कतिपय प्रसङ्गमा तपाईँले अघि भने जस्तै घरमा कुनै अकेजनहरूमा अथवा आफ्नै पर्सनल फिलिङ्सका कुराहरूमा पनि भाइहरूसँग भन्दा बहिनीहरूसँग छुट्टै खालको कुराहरू सेयरिङ हुन्थ्यो होला होइन, अथवा बहिनीहरूको त्यो उनीहरूको सेन्टिमेन्टले आफूलाई अझ कुनै खालको एउटा प्रेम भाव पैदा गर्थ्यो होला। त्यसले गर्दा दाजु बहिनी अथवा दिदी भाइ बिचको त्यो एउटा नजिकको सम्बन्ध, त्यो आत्मीयता चाहिँ मिस हुन्छ।
तपाईँहरू पाँचजना दाजुभाइ, चारजना मध्ये अलि कुनै कुनै छोरीहरूलाई चाहिँ छोरो भनेर बोलाए जस्तो, भाइहरूलाई बहिनी भनेर अथवा जिस्काउने छ कि छैन?
चारजना त्यस्तो चाहिँ छैन, तर मेरो साइलो भाइ देवेन्द्र बब्लु, भर्खरै उसको गीत पनि आएको छ मनमाया, हेरिदिनु होला।
बहिनी जस्तो मान्ने कि?
ऊ चाहिँ घरमा एकदमै धेरै काम गर्ने, त्यसले गर्दाखेरि अब त्यो गाउँको चलन नि त, छोरी मान्छेहरूले धेरै काम गर्ने भने जस्तो गरेर उसलाई चाहिँ बा मम्मीले छोरी मान्छे भन्नुहुन्थ्यो अरे। अनि तर हामी चाहिँ त्यतिखेर नै किन छोरीले मात्रै काम गर्नुपर्छ भन्ने छ र भनेर चाहिँ उसले मजाले काम गर्थ्यो। तर मलाई मेरो कान्छो भाइ फेरि मलाई बहिनी मतलब मायालु लाग्छ।
ओके, बहिनी जस्तै अलिक बढी माया लाग्छ भन्नु पनि फरक परेन होइन?
त्यस्तै हो।
काम गरेको हिसाबले देवेन्द्रजीलाई बहिनी जस्तो माने होला,
घरमा उसलाई बहिनी भन्दा नि उसलाई छोरी जस्तो लाग्यो।
छोरी जस्तो।
तर मायाको हिसाबले मलाई कान्छो भाइ चाहिँ सायद बहिनी भएको भए पनि मैले यत्तिकै माया गर्थेँ होला उसलाई।
अब पारिवारिक कुरा गर्दै गर्दा सुनिलजीको पनि फेरि भर्खर एउटा म्युजिक भिडियो आएछ, देवेन्द्रजी झन् धेरै दर्शकलाई पनि थाहा छ। अब के बिस्तारै बिस्तारै सबैलाई चाहिँ यही फिल्मै हाल्ने, एकजना मात्रै भाइ मात्रै तपाईँहरूको यो सेक्टरभन्दा बाहिर हुनुहुन्छ?
उसको फेरि छोरा छ नि त यही सेक्टरमा।
ए छोरा छ हो, तपाईँकै म्युजिक भिडियोमा धेरै आउनुहुन्छ भनेपछि कसैलाई पनि नछोड्ने, बाबा मम्मी पनि हुनुहुन्छ फेरि, यो सबैको इच्छा भएर नै हो फेरि होइन कि तपाईँले अलिक पुस गरिरहनु भएको छ भाइहरूलाई?
अनि त्यो पनि हो, जस्तो म आएँ अनि त्यसपछि होइन सबैको आफ्नो आफ्नो प्रतिभा छ, अनि अब त्यो कम्फर्ट जोन पनि भयो नि त होइन। जस्तो उनीहरू अब तपाईँहरूलाई भेट्दाखेरि अथवा मेरो कोही साथीलाई भेट्नु पऱ्यो भने, मेरो सर्कल भेट्नु पऱ्यो भने उसले कुनै एउटा सङ्गीतकर्मीलाई नै भेट्छ होइन। कोही मेरो घरमा कोही आयो भने ऊ एउटा सङ्गीतकर्मी नै हुन्छ, कलाकार नै हुन्छ। त्यो किसिम त्यो सङ्गतको हिसाबले एउटा कम्फर्ट जोनको हिसाबले चाहिँ उनीहरू यतै यतै लागिरहेको हो। तर अझै उनीहरू ट्रायल पिरियडमै छ कता लाग्ने भनेर कान्छो भाइ त। अब देवेन्द्र बबलु आफैमा एउटा प्रतिभाशाली छ, ऊ आफैमा एउटा राम्रो क्रिएटर हो। सायद म कलाकार हुन्थिनँ भने पनि ऊ कलाकार हुन्थ्यो नै होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मैले कसैलाई पनि आजको दिनसम्म पनि कसैलाई कुनै पनि कामको लागि तैँले यो गर्नुपर्छ, त यहाँ आइज, त त्यहाँ जा, यो नगर त्यो नगर चाहिँ भनेको छैन। सबैजनाको अब रुचि मेरो सङ्गतले पनि होला अथवा त्यो एउटा मैले अघि भने जस्तै त्यो मेरो क्षेत्र नै त्यो भएर उनीहरू त्यहाँ रुमल्लिएको होला र बिस्तारै बिस्तारै उनीहरूलाई थाहा होला कि मैले के गर्ने के नगर्ने भनेर। अहिले त सबैजनाले यही नै रोजिरहेको छ, यहीँ इन्जोय गरिरहेको छ, मलाई पनि सपोर्ट भइरहेको छ, उनीहरूले गर्दा उनीहरूको पनि आफ्नो राम्रै भइरहेको छ।
प्रकाश, तपाईँको स्थानसम्म पुग्नको लागि धेरै कलाकारहरूको भनौँ न सबै कलाकारको चाहना हुन्छ भनेको अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ एउटा सफलताको स्थान हो नि त होइन? हरेक गीत चलेका छन्, चले हुन्थ्यो भनेर बनाइन्छ, गीत चलेकै छन्, मोडलिङ क्षेत्रमा होस्, गायन क्षेत्रमा होस्, देश विदेश पुग्नु भएकै छ। अब तपाईँको मनमा के छ कि यो चिज अझै पुगेको छैन, यसमा म कमजोरी छु, मलाई यो चिज कहिले पाउला भन्ने के छ?
होइन, जीवन बाँकी छ होइन, जीवन भोग्न बाँकी नै छ। बल्ल त अब 28-30 वर्षको भयो होइन, जीवनमा अझै धेरै गल्तीहरू गर्न बाँकी छ, अझै धेरै राम्रो कामहरू गर्न बाँकी छ, चलचित्र बनाउन बाँकी छ होइन। अहिले तपाईँले के गर्न बाँकी छ भनेर तत्कालै सोध्नुभयो भने म अहिले 1-1.5 वर्षभित्र चाहिँ एउटा राम्रो कन्टेन्ट लेखौँ कि अथवा लेखिरहेको कन्टेन्टलाई चलचित्र बनाऊँ कि भनेर पनि वर्कआउट गरिरहेको छु आन्तरिक रूपमा। त्यो बाहिर त मैले तयारी गरेको छैन, त्यही नै हो। र अब यही नेपालमा यस्ता धेरै विषयहरू छन् जसलाई हामीले उठाउनु पर्ने, लेख्नुपर्ने, भन्नुपर्ने थुप्रै विषयहरू छन्। ती विषयहरू खोज्ने, त्यसलाई रेकर्ड गर्ने, त्यही कुराहरू भन्ने अनि जीवन काट्ने, त्यही त हो।
अब सुरुवातमा तपाईँले देखाउनु पर्ने दर्शकलाई भनेको फिल्ममा आएर छ जस्तो लाग्छ होइन?
फिल्ममा अलि धेरै डिटेलमा भन्न पाइयो।
चुनौती
फिल्म एकचोटि बनाउने चाहिँ मन छ, as a maker, as a director, as a writer. अब एज एन आर्टिस्ट त मैले अब परदेशी दुईमा काम गरिसकेको छु, मेकरकै रूपमा चाहिँ काम गर्ने रहर छ।
ओके, चाँडै नै पुरा होस्, चाँडै चाँडै वर्ष भनौँ न, केही वर्ष त पक्कै लाग्ला होइन, त्यसको लागि पनि। अब यो अवार्डसँग थोरै म जान्न चाहन्छु। ग्यालेक्सी अवार्डको the best singer popular पाउँदै गर्दा तपाईँले एउटा गीत पर्फर्म गर्नुभयो, मेरो पनि होइन र यो देश भन्ने, जुन दर्शकलाई थाहा छ। तपाईँले गीत गाउँदै गर्दा मसँगै बस्ने केही अतिथि महानुभावहरूले भन्दै हुनुहुन्थ्यो कि यो गीत गाउने बित्तिकै मलाई आङ जिरिङ जिरिङ हुन्छ शरीर भन्दै हुनुहुन्थ्यो, युट्युबमा हेर्दा होस् अथवा अरू बेला होस्। तपाईँका गीतले भनौँ न यो अलिक देशभक्ति गीत भएको कारणले त्यसरी प्रतिक्रिया आउँदाखेरि तपाईँलाई कस्तो लाग्दो रहेछ? किनकि जे गर्न खोजेको त्यो चिज पुरा भयो नि त होइन, किनकि जिरिङ जिरिङ भनेको देशप्रतिको माया बोलेको हो नि त, त्यसले कस्तो लाग्छ?
होइन, त्यही नै हो। जस्तो हामीले कुनै पनि गीत गरिसकेपछि, कुनै पनि कन्टेन्ट गरिसकेपछि त्यसले चाहिँ मान्छेहरूलाई रिलेट गरोस् होइन, मान्छेहरूसँग त्यो सङ्गीतले एक खालको तरङ्ग पैदा गरोस् र पो मान्छेहरूलाई मनपर्ने हो। त्यसले कुनै पनि चाहे त्यो मायाको गीत सुन्दाखेरि तपाईँको मनमा मायाको भाव आएन भने, कुनै एउटा जोसिलो गीत सुन्दाखेरि तपाईँलाई नाचौँ नाचौँ लागेन भने, कुनै एउटा विषयपरक गीत सुन्दाखेरि बोल माया सुन्दाखेरि तपाईँलाई रुन मन लागेन भने होइन, मेरो पनि होइन र यो देश सुन्दाखेरि तपाईँको ब्लड एक किसिमले तातिएन भने, अथवा कुनै एउटा फुलबुटे साडी सुन्दाखेरि तपाईँलाई एउटा कुल फिल भएन भने होइन, सालको पात सुन्दा, गलबन्दी सुन्दा तपाईँलाई नाच्नु मन लागेन भने त त्यो गीतले रिलेटेडै गरेन नि त। त्यही भएर कुनै पनि सङ्गीतले रिलेट गरेपछि नै मान्छेहरूलाई मनपर्ने हो, चाहे वर्ल्डकै कुनै पनि, जस्तो कुनै भाषाले मन परिरहेको हुन्छ, कुनै सङ्गीतले छोइरहेको हुन्छ, सो त्यो कहीँ न कहीँ रिलेट भएर नै मान्छेहरूलाई मनपर्ने हो जस्तो लाग्छ। सो खुसी लाग्छ मलाई, एकदमै खुसी लाग्छ।
ओके, अब धेरै दर्शकलाई थाहा छ, केही समय अगाडि पनि विभिन्न ब्रान्डसँग पनि जोडिनुहुन्छ होइन, फुर्सद पनि छैन कि उतातिर पनि विभिन्न ब्रान्ड एम्बेसडर कतै अब कतै पोस्टरहरूमा हामी देखिरहेका हुन्छौँ। लाइफ स्टाइलको तपाईँको व्यक्तित्वलाई लिएर पनि धेरै चर्चा हुने गर्छ होइन। मैले केही समय अगाडि प्रोग्राम पनि भनेको थिएँ, कस्तो चल्दैछ गाडी, धेरै पुरानो भएको छ नि, त्यही भएर सोधेँ मैले।
ठिकै छ, राम्रै चलिरहेछ, एक दुई ठाउँमा ठोकिसकेको छ।
आफै चलाउन सक्यो कि नै भनेर मात्रै।
ए होइन, मैले अझै चलाएको छैन, किनभने मसँग लाइसेन्स छैन र लाइसेन्स नहुँदासम्म चाहिँ नचलाउँ भनेर नै चलाएको छैन मैले। अब कहिलेकाहीँ त्यो ट्रायल दिने ठाउँमा गएर त चलाएको छु, मेरो गाडी हो नि भनेर, तर चाहिँ बाटोमा चाहिँ चलाउने गरेको छैन।
हो, खुल्ला बाटोमा चाहिँ सक्नुहुन्छ अलिअलि।
हजुर, हिँडाल्न चाहिँ सक्छु, तर मैले त्यो हिँडालेको अनुभव पनि गरेको छैन, किनभने अब हाइवेमा अथवा बाटोमा त प्रायः गाडीहरू हिँडिरहेकै हुन्छ। सो सकेसम्म अरूलाई पनि लाइसेन्स नहुँदासम्म अथवा कन्फिडेन्स नहुँदासम्म त्यसरी ट्रायलकै लागि बाटोमा चाहिँ नचलाउन आग्रह गर्छु।
ओके, यो त मैले गाडीको कुरा त्यसो जोडिहालेको होइन, किनकि काठमाडौँमा अघिको कुरा आएको थियो नि त, घर बनाउने, गाडी लिने सपना हरेक व्यक्तिको हुन्छ, कलाकारको मात्रै होइन, हरेक व्यक्तिको। ओके, अन्तिममा अब यो अवार्डको विषयमा फेरि पनि एकचोटि केही भन्नु मन छ भने भनिदिनुहोस्। अवार्डहरू जहाँसम्म लाग्छ तपाईँको रुममा धेरै भइसकेका छन् होइन, उत्तिकै महत्त्व छ भनिसक्नु भएको छ, के छ, के भन्नुपर्ने छ यो ग्यालेक्सी अवार्डको विषयमा?
Thank you. अवार्डहरू मैले भने नि, म त्यस्तो एकदमै पाइनँ भनेर दुःखी हुने पनि होइन, र पाएँ भनेर फुर्किने पनि होइन। यसले एक खालको ऊर्जा दिन्छ। मैले भने नि, यसले हाम्रो क्षेत्रलाई चलायमान गराउँछ क्या। जब यो महिनामा 4वटै अवार्ड होस् अथवा वर्षमा 5-7वटै अवार्ड होस्, सानो अवार्ड होस्, ठुलो अवार्ड होस्, सबैले आफ्नो आफ्नो जसले पाए पनि सङ्गीत क्षेत्रकै मान्छेले पाउने त हो होइन, यहीँ क्षेत्रका मान्छेहरू क्रियाशील हुने त हो, उसैले ऊर्जा पाउने त हो। र त्यो कहीँ न कहीँ डिरेक्टली इन्डिरेक्टली लगानी पनि यहीँनिर सङ्गीत क्षेत्रमा हुने त हो। त्यो हिसाबले चाहिँ मलाई राम्रो लाग्छ अवार्ड कार्यक्रमहरू। र आजको यो ग्यालेक्सी एक्सलेन्स अवार्ड त झन् मेरो लागि एकदम डिफ्रेन्ट हो। यो अवार्डभन्दा पनि पुरस्कार जस्तो हो, किनभने उहाँहरूले सिलेक्ट गरेर विभिन्न क्षेत्रको मान्छेहरूलाई लिएर प्रदान गर्नुभएको छ। त्यसले गर्दाखेरि यसले मलाई नयाँ हौसला थपेको छ।
यो कुनै एउटा गीत विशेषबाट होइन कि सम्पूर्ण गीतलाई लिएर पपुलर भएको हिसाबमा।
हो, समग्र चाहिँ क्षेत्रको हिसाबले, जस्तो सङ्गीत क्षेत्रबाट मलाई गर्नुभयो, अरू कुनै स्वास्थ्यको क्षेत्रबाट यहाँ थुप्रै हुनुहुन्छ, शिक्षाको क्षेत्रबाट अझै धेरैजना व्यक्तित्व हुनुहुन्छ, यो पेन्डेमिक समयमा चाहिँ सोसियल वर्क गर्ने धेरैजना व्यक्तिहरूलाई उहाँले सम्मान गर्नुभएको छ। त्यसले गर्दा म पर्सनली अवार्ड पाएकोमा पनि खुसी छु र एउटा आफ्नो क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई प्रतिनिधित्व गर्न पाएकोमा पनि खुसी छु।
हस्, समय दिनुभयो, thank you so much तपाईँलाई, सफलताको शुभकामना।
Thank you, नमस्ते।